हेलो, हाई, नमस्कार। म पदम महत। होप सबैजना आरामै हुनुहुन्छ होला अनि ह्याप्पी सन्डे। सो आज चाहिँ 90 डेज रिल च्यालेन्जको डे 81 र आज चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ जति पनि हामीले चाहिँ 90 डेज रिल च्यालेन्ज गऱ्यौँ, त्यसको चाहिँ रिक्याप अनि क्वेसन अनि एन्सर भनेर भनिएको छ। सो आज चाहिँ म यो बिजनेस किन र यो बिजनेस आफूले घरैबाट सञ्चालन गर्दाको फाइदाहरूको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। सो यो चाहिँ एउटा अनलाइन डिजिटल बिजनेस हो, जुन हामीले घरैबाट सञ्चालन गरिरहेको हुन्छ। र हामी चाहिँ अब 9 टु 5 जब गरेर मन्डे टु फ्राइडे होइन, एकदमै थकित भइरहेको हुन्छ घरमा आउँदाखेरि र आफूले चाहिँ भने जतिको आफ्नो परिवारलाई चाहिँ समय बिताइरहन पाइएको हुँदैन। तर यो बिजनेसले चाहिँ आफूले चाहिँ आफ्नो परिवारसँग पनि राम्रोसँगले चाहिँ टाइम बिताउन पाइन्छ र आफ्नो चाहिँ फ्लेक्सिबिलिटी अफ टाइम होइन, अब आफ्नो स्केजल आफैले बनाउने हो। आफूले चाहिँ ल यति घन्टा तैँले आज गर्नुपर्छ, उति घन्टा तैँले गर्नुपर्छ भन्ने चाहिँ यो बिजनेसमा हुँदैन। आफूले आफ्नो टाइम निकाल्ने हो। दिनको 2-4 घन्टा चाहिँ अब हामीले हिजोको दिनमा यही सोसियल मिडिया प्लेटफर्म युज गरेर चाहिँ अरूको कन्टेन्टहरू हेरेर चाहिँ आफूले टाइम बिताइरहेको हुन्छ भने चाहिँ त्यति नै टाइम चाहिँ आफूले चाहिँ यो बिजनेसमा लागेर चाहिँ स्पेन्ड गरियो भने चाहिँ आफूले राम्रोसँगले चाहिँ यसबाट पनि आम्दानी गर्न सकिन्छ र त्यसको साथसाथै चाहिँ आफूले आफ्नो फ्यामिलीलाई पनि टेक केयर गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ अब यो बिजनेसले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ भोलिको दिनमा हामी यो डिजिटल वर्ल्डमा चाहिँ कसरी सर्भाइभ हुने हो भन्ने कुरा पनि हामीले चाहिँ यो बिजनेसबाट चाहिँ सिक्न पाइन्छ। र यदि तपाईँहरू कतैतिर घुम्न जानुभएको छ अनि आफ्नो आफन्तकोमा जानुभएको छ अथवा आफू लङ भ्याकेसनमा जानुभएको छ भने पनि यो बिजनेसलाई चाहिँ आफूले त्यहीँबाट पनि सञ्चालन गर्न सकिन्छ। यदि हामीसँग चाहिँ फोन, ल्यापटप अथवा वाइफाईको एक्सेस छ भने चाहिँ हामीले संसारको जुनै कुनाबाट पनि यो बिजनेसलाई रन गर्न सकिन्छ। त्यसको साथसाथै चाहिँ हामीले इन्कम पनि जेनेरेट गरिरहेको हुन्छ। र यदि तपाईँहरूलाई पनि यो बिजनेसको बारेमा थप जानकारीहरू लिन मन छ भने please reach out to me. So आजलाई यति नै। म भोलि फेरि अर्को नयाँ टपिक लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु अनि thank you and thank you for watching. Bye bye.